नमस्ते, म चाहिँ तनहुँसुरको यो धरमपानी भाईरल चौतारी एरियामा आइपुगेँ। यस्तो छ यहाँ यो ठाउँ, यसरी पुरै बादलले ढाकेको हुन्छ। म अलिकति ढिलो भएको कारणले गर्दाखेरि मैले यहाँ अलिकति तल तल मात्रै मैले यो देखिरहेको छु बादल। यसरी पुरै तल तल बादलले पुरै ढाकेको छ यहाँ। यो घाँसीकुवा, छिर्कने, दमौली एरियाहरू माथिको कुहिरोहरू हो। यसरी हुस्सु कुहिरो देखिन्छ यहाँबाट। ऐतिहासिक स्थल तनहुँसुर
माले बोडी रिसिङको टिक्ने ल बुढी र तले
ल छ्यार ज्याकेट।
ए कान्न होला कि नाल क्या
ए
अब बल्ल बल्ल गोबडी गर्नु ल बसारा मनले न न बसामा रहेछ।
हजुर मैको छेउको रानी के अरे?
ल
पहिला चाहिँ म खान्छु।
के अनि फेरि मक्समा
यस्तो छ। म अब त्यहाँ माथि पर डाँडामा चढेर म त्यहाँबाट के देखिन्छ म तपाईँहरूलाई जस्ताको तस्तै यो भिडियो राख्छु। हजुरहरूको पूजा छ यहाँ?
हजुर, बाजे बजै मण्डली,
के पूजा? अनि यो माथिको चाहिँ?
यो छेत्रीको कुलदेउता।
ए हजुरहरू चाहिँ?
हामीहरू मगरहरू हो।
ए के मगर हुनुहुन्छ?
ए सबै थोक मिसिएको।
म राणा मगर, लिगलिग लिगलिग कोट।
ए हामी त बाचे मगर, मास्की मगर सबै मिसिए।
ए मगर भाषा बोल्छ है यता?
बोल्दैन बाबु, जाने छैन। पुरानो पुरानो बुढा बुढा बोल्छ के अरे।
ए बोल्नुहुन्छ तपाईँ मगर भाषा?
यो राणा हो, राणा होइन, जाने छैन बाबु, भन्दै मात्रै बिचरा कठै जाने छैन।
मगर भाषा बोल्नुहुन्छ? ए ए मै जस्ता मगर भेटिँदो रहेछ जताततै।
जोडी मिलिरहेछ।
राणा मगर पनि छ यता?
हजुर छ।
ए मगरहरूमा सबभन्दा राम्रो सोझो राणा मगर हो नि है।
राणा मगर त उयो के यो त बाङ्गो ह। अहिले खै भनेन म त, ऊ मात्रै नाइद्रा मात्रै अरू होइन भन्यो नि बाङ्गो भएर।
तपाईँहरूलाई त्यस्तो लाग्यो होला। भाईरल चौतारीको एकदम हाइटबाट मैले यो दृश्य हजुरहरूलाई राखिरहेको छु। यो पुरै दमौली डुम्रेसम्म नै यसरी हुस्सुले ढाकेको छ। म यो ढिलो आएको कारणले गर्दाखेरि मैले अलिकति धेरै राम्रो हुस्सु कुहिरो देखाउन सकिनँ हजुरहरूलाई, माफ गर्नुहोला। यो माथिसम्मै म भएको ठाउँसम्मै पुरै यसरी हुस्सुहरू आउँछ। यहाँ बादलले पुरै ढाक्छ, एकदम बादलमाथि बसेको जस्तै भान हुन्छ यहाँबाट चाहिँ यसरी बादलहरू हेर्दाखेरि। यो चाहिँ अलिक तल तल झरिसकेको छ अहिले, अलिकति ढिला भएको कारणले गर्दाखेरि। एकदम धेरै मगर साथीहरू पनि भेट भयो यहाँ। उहाँहरूले ए हे के के भन्दै हुनुहुन्थ्यो, यसो मजाक गरिदिएको। यस्तो छ यहाँ। यहाँ यसरी यहाँ गएर यसरी तल हेर्ने पनि गर्छन् साथीहरूले। यो ठाउँमा धेरै फोटोहरूमा पनि देखिन्छ यहाँ बसेर फोटो खिचेको। मैले चाहिँ यहाँबाट तपाईँहरूलाई यो दृश्य यस्तो छ भनेर देखाउँदैछु। यस्तो छ यहाँ। मेरो मोबाइलमा अलिकति स्पेस कम भएको कारणले गर्दाखेरि मैले यसलाई अलिकति सानो साइजमा चाहिँ मैले भिडियो लिँदैछु। यो आजको भिडियो मैले धेरैचोटि यहाँ तनहुँसुर मेरो मामा घरमा आउँदाखेरि मैले यहाँको भिडियो प्राय बनाउने गरेको छु। यो तनहुँसुर हो, ऐतिहासिक स्थल, पृथ्वीनारायण शाहको मामा घर तनहुँसुर र मेरो पनि मामा घर तनहुँसुर। यस्तो छ, पुरै वरिपरि नै यसरी बादलले ढाक्दछ यो ठाउँ। म ढिलो आएको कारणले गर्दाखेरि यहाँ मैले तपाईँलाई राम्रो बादल देखाउन सकिनँ। यो ठाउँलाई भाईरल चौतारी भनेर पनि चिनिन्छ। यहाँ एउटा कुलदेवता थान पनि रहेको छ। यहाँ अर्चलचौर थामे अधिकारी छेत्री कुलदेवता मन्दिर रहेछ यो। यहाँ एकदम रमणीय स्थल छ। यहाँबाट जस्ताको तस्तै दृश्य, भाईरल चौतारी। 3-4 किलोमिटरमा तनहुँसुर ऐतिहासिक स्थल। ल, यो हाइटबाट सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
गएन भने अब मान्छे झर्दै हिँड्ने गर्नु पाइएन।
होइन, जान्छ जान्छ जान्छ,
जान्छ जान त पहिला त गइरहेकै हो।
राम्रो छ, जान्छ, ठाउँ राम्रो छ। कुल पूजा हो तपाईँहरूको आज? कुल पूजा कि के बाजे बजे पूजा के भन्?
बाजु बजाएर मुलुकी मण्डली
ए
के मण्डली
मण्डली मण्डली
मण्डली पूजा भने कस्तो हो?
मण्डली भनेको
बाजे बजे मण्डली भन्छ के अरे, के के पर्ने हो कुनि?
बोकेको गर्छ।
आफ्नो एरिया, यही
हजुर
बाजु
एरिया चाहिँ
महाभानी पर्ने हो कि के के पर्ने हो?
बजैमा सुँगुर पूजा गरिन्छ, अनि के अरे मण्डलीमा चाहिँ कुखुरा अनि बोका पूजा
हजुर हजुर।
बोके
गरिन्छ।
ए कति बेला सुरु गर्ने त अब?
अब सबै जम्मा भएर
खै सुँगुर लिन गएको के अरे बाबु, ल्याउन सकेको छैन सुँगुर।
ए सुँगुर पनि काट्ने आज?
सुँगुर काट्ने पाठो छ, यत्रो पाठो काट्ने।
ए कति घरको हुन्छ पूजा यहाँ?
हुन्छ करिब करिब 25-30 घर हुन्छ।
25-30 घरको हुन्छ?
30-35 घर हुन्छ मामा, 30-35 घर हुन्छ।
ए अनि सबै अनि यहीँ काटेर यहीँ खाने कि घर लाने?
मासु धेरै धेरै हुन्छ बाबु, के खानै सकिँदैन यहाँ त, है लाने नि हौ।
खुवाउने यहाँ खान्छन्, यहाँ देउतालाई खान्छ चढाइदियो, अरू चाहिँ घरतिर लाने
हजुर। अनि तपाईँहरू पाहुनाहरू पनि बोलाउनुहुन्छ आज?
बोलाउँछ।
पाहुनाहरू हुन्छ बाबु, न त के खाइसकिन्छ, त्यत्रो मासु हुन्छ, धेरै हुन्छ। त्यत्रो कुखुरा हुन्छ, अझ बोक कति लाइच बोके, सुँगुर छ ठुलो, बोके छ।
हजुर हजुर।
अनि त्यो बोकेमा त्यो सुँगुरमा अझ भालेर पोथी छन् यतातिर, त्यो पनि त्यहीँ मिसाएर पूजा गर्ने हो।
हजुर। बोके, भाले, सुँगुर।
हजुर
सुँगुर चाहिँ कति धार्नीको छ?
छ 20-25 26 हार्ने 27 त्यति छ बाबु।
ए
कालो निको
मौका मेसामा जति पेलो पारिन्छ त्यति काटिन्छ बाबु। अरू त्यसो
यत्रै
पराएरै ल्याउँदा ल्याउँदै
कोहीले केही नभए दुई धरी पाठो पनि ल्याएर काट्नु पऱ्यो।
पराएर लिन गयो, उहाँ पारी लिन गयो, पारी लिएर आउँदा ल्याउँदा ल्याउँदै बाटामा मऱ्यो। त्यो मरेको न खानु पर्यो फाल्नु भएन, बाटामा मऱ्यो। अनि फेरि यहाँ थियो कति 8-9 हजार थियो, फेरि यहाँ किनेर फेरि त्यही पनि पूजा गरेर मरेको पनि खाइयो, जिउँदो पनि अब पूजा गरियो खाइयो।
सक्नु त खाँदै पऱ्यो।
के गर्ने? अँ त नि।
ल ल हजुर राम्रोसँग पूजा गर्नुहोस् है त।
हस्
ल ल।
ल ल।
हस् हस्।
यो भाईरल चौतारी यहाँ स्थानीयहरू एउटा आफ्नो पूजा आजको लागि जमघट हुँदैछ। सबैजना सामेल भइसकेपछि यहाँ पूजा गर्ने भनेर यहाँ आइपुग्नु भएका साथीहरू चाहिँ कुर्दै हुनुहुन्छ। यस्तो छ, मैले तपाईँहरूलाई यहाँको जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। हस्त, धन्यवाद, बाई बाई।